सब्जी कुखुरा
सब्जी धनियाँ न स्प्रे नगर्ने, गरौँ न, गरौँ न माथिबाट।
गरौँ न नि।
ल छोरी गार्निस गरौँ न।
धनियाँ मात्रै
ल खाने हो खाना, मिठो मिठो खाना, बेलुकाको भोजन। सेतो मुलाको अचार, आज भाउजूकोबाट लिएर आएको सेतो मुला।
कसै फलेको छ है मुला।
नमस्ते सम्पूर्ण मेरा प्रिय मित्रहरूलाई। आज मध्य दिउँसो छ, लगभग 3 बजेको छ होला। मध्य पनि नभनौँ है, 3 बजी, तर पनि वैशाखको दिन त 3 बजी त मध्य नै हो नि हौ है। अब आज चाहिँ हामी पर जङ्गलमा रहिएको अलिकतिको त्यो दाउरा थोरै रहिएको छ, एक दुईवटा मुढा त्यो ल्याउँछौँ। त्यस पछाडि चौसुर सुकिरहेको छ क्या साथीहरू पर, त्यो उखाल्छौँ, दाना लाग्यो नि।
दाना पनि लाग्यो कि
अनि त्यस पछाडि एउटा दुईवटा परेङ भन्छ नि त्यो, कि निगालो, निगालो पनि काट्नु छ।
निङ्गालो होला।
त्यही सम्बन्धीको भिडियो लिएर आएको छौँ। कृपया भिडियो हेर्दै गर्नु होला। अनि भिडियो हेरिसकेर मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है साथीहरू। ल आजलाई भने हामी लाग्छौँ हाम्रो कामतर्फ। भिडियो हेर्दै गर्नु होला। त्यो मजाले चरा कराउँदैछ यहाँ।
कस्तो यस्तो न चुरी यस्तो भएको हुन्छ नि पुच्छर रातो।
ए यति बेला आउँछ नि त्यो, विभिन्न प्रकारका चराहरू आउँछ नि त साथीहरू यो वरिपरि कि।
हौ त्यो चरा।
अनि आज पनि अनौठो चरा आएको थियो भन्दै थियो कि दिपा चाहिँ। आज म चाहिँ शुक्रबारको दिन आज अलिकति छिटो स्कुल, अब 3 बजी स्कुल छुट्टी हुन्छ होइन। अनि स्कुल छुट्टी भएर आज चाहिँ अलिक छिटो छिटो आइयो क्या, चराले फर्काइरहेको छ जङ्गल। त्यहाँ मैले एक बोट खोर्सानी मरेछ र थप्दै थिएँ, त्यसलाई पानी हाल्नु पर्थ्यो।
ए उयो पनि पर्छ त्यो उयोमा रोपेको होला।
त्यो एक बोट चाहिँ त्यो मरेको मरेको यहाँ हेर नि, पानी कम्ती भएको, पानी कम्ती भएर
रतले हान्दैन यसपालि त केही हुनु दिँदैन क्या हौ।
त्यहाँनिर छ। ल साथीहरू हामी यहाँनिर बारी आइसकेको छौँ, चरा कराएको सुन्नुहोस् है। ऊ त्यो ओइलिरहेको छ नि एउटा।
ए अहिले हालिदिनुपर्छ एक चक्की।
ल पहिला चाहिँ हामी यहाँ यो चौसुर उखाल्नुपर्छ, उखाल्छौँ।
उखाल्नु त कहाँबाट फेरि?
अनि यहाँनिर के के रोप्नु पनि छ क्या साथीहरू। हामी चाहिँ लाग्यौँ चौसुर उखाल्नेतर्फ। त्यो वरिपरिको उयो काटेर हालिदिनुपर्छ ल अहिले बाख्राहरूलाई। सेभ भइरहेको छ नि त, रबिन दाजु हाँसेको लाग्दैछ क्या तिनीहरूको? ए बाटोमा लाग्दैछ नि त साथीहरू। हामी लाग्दैछौँ यहाँ चौसुर उखाल्नुको लागि। यो यसरी झोडीमा त अप्ठ्यारो पर्दो रहेछ त है। समातेर छान्नु पर्दो रहेछ, आउँदो रहेछ।
उसिन त सबै आउँदो रहेछ, कमाउँदै रहेछ। केटाकेटी साह्रो जिस्काउने हौ।
रबिन दाजु मजाले उख्रिहाल्यो नि।
मिलामा त उयो उखाल्यो
सक्यौँ यो उखालेर अब त्यसलाई लगेर घरमा पुऱ्याइराखेर अनि हामी चाहिँ दाउरा ल्याउनु जाने। यहाँनिर हाम्रो गाजर पनि छ क्या, अस्ति नै रोपेको यो फल्दो रहेछ नि त यसले त। मसिनो खालको।
बाक्लो भयो।
ल हामी चौसुर पुऱ्याउनु जाँदैछौँ है, त्यसलाई राखी छोडेर अनि आउने हो। त्यस पछाडि अर्को काम सुरु हुन्छ हाम्रो। अस्वस्थ फिलिङ भइरहेको छ साथीहरू, जिउ दुखेर दबाईको डोज अलिकति बढाइदिएछ क्या मेरो, त्यो भएर जिउमा अलिकति एनर्जी नै आएको छैन क्या, पेट अलिकति सुन्निएको जस्तो भइरहेको छ। कहाँ राख्ने त्यसलाई? पर पेटीमा राखिदेऊ नि त ल, आधा आधा बनाएर राखिदेऊ।
पेटीमा होला हौ।
यो चाहिँ पहिलाको साग, के अरे पहिला त साग खाइयो, अब यो सुकेको चाहिँ फेरि मसलाको रूपमा हुन्छ नि साथीहरू। यो पड्काउने मसला क्या, पटटटट पड्काउने। यो औषधि पनि हो, यसमा औषधीय गुण पनि हुन्छ। यो चौसुर पहिला आमाले कति बनाउनुहुन्थ्यो, हामीले नरोपेको कति भएको थियो, यो साल चाहिँ रोपेको। ल अब हामी जान्छौँ दाउरा ल्याउनलाई। दाउरा ल्याउँ, त्यस पछाडि मात्रै त्यो बाँस ढालौँ ल। खालि बाँस भन्दो रहेछ, मालिङ्गो ए निङ्गालो। उयो चाहिँ बोक्नु न, डोको चाहिँ नाम्लो।
परेछ परेछ
दिपा लाग्यो त्यो के परे नाम्लो र डोको बोक्नु पऱ्यो नि त। पर चोइटा चोइटी छ साथीहरू अलिकति, अनि एक दुईवटा मुढा छ क्या चिर्न नसकेको अस्तिको, त्यो पनि ल्याउनु पर्ने। खाएछ यिनीहरूले खाना? खाना अरे खाजा यिनीहरूलाई पनि लागि अलिअलि ल खा, तिमीहरू पनि खाऊ। यिनीहरू दङ्ग्यो छ कि, लु खाऊ, लु लु खाऊ। दाउरा लिनलाई माथि छ हौ अलिकति, कस्तो हरियाली फर्किगयो नि साथीहरू। अब त घाँसको एकदम दुःखै हुँदैन क्या, घाँसको दुःखै हुँदैन अब चाहिँ हाम्रोतिर चाहिँ सबै हरियो फर्क्यो क्या। अब हुन चाहिँ अम्लिसो सक्यो होइन, तर अब दुधिलो रेडी भयो, भुइँ घाँस रेडी भयो होइन, डाले घाँसहरू पुरा रेडी भयो। अब अम्लिसो यतिको पलाइगयो हाम्रोतिर है। नेक्स्ट इयरको लागि यो चाहिँ अम्लिसो चाहिँ मैले हिजो आएर त्यहाँ सबै पन्साएँ नि
छोडिदिएको नि। मोलो दाउरा चाहिँ यस्तो छ है साथीहरू।
यो रहिएको दाउराहरू। एउटा यस्तोहरू खाँदा त साइड साइडमा ठाडो चाहिँ तेर्सो लाउनुपर्छ यस्तोहरू खाँदा। दिपा लाग्यो डोको बोकेर, अब म चाहिँ एउटा मुढा बोक्छु। कति कम्ती बोकेको छु है साथीहरू मैले। यो कम्ती बोक्नुको कारण छ है साथीहरू, कतिले कमेन्ट गर्छ नि है, दिपाले चाहिँ धेरै ठुलो भारी बोक्यो बोकेन भनेर झऱ्यो, होस् झऱ्यो भने छोडिदियो। म चाहिँ अहिले यहाँ सुई इन्जेक्सन लगाइरहेको छु क्या, अनि खुट्टाहरू अलिक स्वेलिङ भएको छ, पेटहरू अलिक फुलेको छ होइन, स्वेलिङ भइरहेको छ, त्यो भएर पनि खास यति पनि अब बोक्नु नहुने हो, तर बोकिरहेको छु। अलिकति यो किडनी सम्बन्धी अलिक समस्या छ क्या साथीहरू मेरो। अनि हिजो अस्ति भर्खर काठमाडौँ गएर आएको होइन, अनि औषधिहरू फेरि पनि खाँदैछु, त्यो भएर पनि हो यो। मैले उसलाई सघाउँदै मात्रै छु क्या, अहिले चाहिँ समस्या छ हामीमा। अहिले चाहिँ अब अस्वस्थ भएपछि यस्तै हुँदो रहेछ, के गर्ने। दिपाले त ठुलो भारी बोकेको छ नि यो, तर सुक्खा दाउरा अब त्यस्तो गरम चाहिँ छैन। हो त्योबाट घोप्टाइ, त्यही घोप्टाइदिनु हुन्छ। अँ बस ल।
धुलो दाउरा झरेर खतम भइगयो नि।
अँ यो म अस्ति काठमाडौँ जाँदा दिपाले बोकेको दाउरा सबै यो त्यो बोकेको छ है साथीहरू। यो पनि हुलाउनुपर्छ भोलि बिहान त है। साह्रो धेर छैन साथीहरू, सकिगयो, यति मात्रै थियो क्या अस्ति नै दिपाले बोकिसकेको थिएछ। त्यो फुटेको बोतलहरू अब कहिले हो लानुपर्ने है। होइन होइन, यो दुईवटा मुढा छ साथीहरू, यसै चाहिँ म लाउँछु, ओस् सक्दैन।
कहाँको धान?
अब चाहिँ हामी निगालो ढाल्न जाँदैछौँ साथीहरू। त्यो चाहिँ म अलिअलि गर्दै कलेक्सन गर्दैछु क्या, त्यो काँक्राहरूलाई यसो थाङ्रा दिनुको लागि पनि चाहिन्छ। त्यो भएर चाहिँ अस्ति पनि अलिकति ढालिरहेको छु होइन। अनि आज पनि अब ढाल्नु जाँदैछौँ हामी दुईजना। त्यसबाट घाँस पनि आउँछ, त्यो निगालेको त घाँस खान्छ नि त मजाले।
भुट्टै हुन्छ होला हाम्रो छुरी चाहिँ।
ए तिमी भएकै पर्छ।
अब अर्को निङ्गालो ढलाई। यो चाहिँ मास्तिनु भएको।
साह्रो सेभ गर्छ कि बर्खामा, मैले त्यो भएर ढालेको क्या। यहाँनिर अलैँची अम्लिसै आउनु दिएन नि त।
डल्यो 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 डल्यो।
ढल्यो
अब अर्को दाउ चाहिँ ल्याउनु पर्थ्यो होला। डल्यो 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 डल्यो।
अब यो
त्यो दुइटा डल्यो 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 डल्यो।
ढल्यो
अब अर्को दाउ चाहिँ ल्याउनु पर्थ्यो होला। डल्यो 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 डल्यो।
अब यो
त्यो दुइटा डल्यो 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 डल्यो।
ढल्यो।
अब अर्को दाउ चाहिँ ल्याउनु पर्थ्यो होला। डल्यो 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 डल्यो। ढलिसकेर पनि छिलाइ सुरु भयो है साथीहरू। अब म पनि छिल्ने हो। मदन सरले छिल्नु हुँदैछ बाख्रालाई घाँस।
एउटा अल्झ्यो नि साथीहरू, सक्छौ? ए आयो त अनि मैले त सकिनँ त। ल बलियो छ नि हाम्रो दिपा। ल खै कति वर्ष हराएर फेरि उम्रिँदो रहेछ नि त यही ठाउँमा।
पहिला त यहाँ त हाम्रो बारी थियो त माथि
लसुनहरू रोप्थ्यौँ नि है। अप्ठ्यारो पो हुन्छ होला है बोक्नु।
को भारी रेडी।
रेडी
यति काम गर्दै गर्छौँ हामी चाहिँ।
के हुन्छ रेडी लाग्यो ठुलो ट्रक भारी बोकेर। अब म चाहिँ यहाँ बाँस राखेको छु मैले अघि थन्काएको, म चाहिँ त्यो बोक्छु। दिपाले चाहिँ घाँस बोकेर हिँड्यो। यो गरौँ हुँदैन त्यति, यो घाँस त निगालेको हल्का हुन्छ। अन्त अप्ठ्यारो भएन अरे बोक्नु, एउटा हातले क्यामेरा थाम्नुपर्छ। आमा दिपाले जित्यो मलाई आज, ऊ पर जाँदैछ उता आनन्दले घाँस बोकेर। त्यो अप्ठ्यारो हुँदैन नि त बाँस बोक्नु त यार। ओ टेरिका बिस्तारै है, यता लागे यहाँ थुपार्नुपर्छ नि त बाँस चाहिँ। त त्यहाँबाट मचान बनाउनु पर्ने क्या साथीहरू। लु आया गल्यो, जुनै बोके भन्छ
तिनवटा सक्छ
सक्दैन, बिचमा बोक ल। अप्ठ्यारो पो हुन्छ है, अप्ठ्यारो पो हुन्छ है।
हजुर।
त्यस्तो गरौँ त छैन नि, अप्ठ्यारो मात्रै भएको क्या। क्यामेरा पनि थाम्नुपर्छ नि त, अनि त्यही भएर अप्ठ्यारो भएको। आमामा त्यस्तो गरम चाहिँ छैन। आमामा लु जाउँ, अब ड्युटी पुरा भयो साथीहरू, हामी लाग्यौँ। गले पनि नि त कम्ती काम गरिएन यार आज, अब चाहिँ लागेको।
हाम्रो मकै पनि बाँदरले खाइदिन्छ होला।
चराहरू बास बस्ने बेला भयो साथीहरू, पुरा गीत गाइरहेको छ। ल साथीहरू, अब हामी बेलुकाको भोजन ग्रहण गर्न लागिरहेको छौँ। समय पनि झन्डै झन्डै 8 बज्न लागेछ होइन। दिपाले खानाहरू रेडी गरेँ, म चाहिँ भित्र एडिटिङ गर्दै एउटा भिडियो अपलोड पनि गरेँ अहिले भर्खरै मात्र होइन। अब हामी खाना खान्छौँ। आजको खानामा चाहिँ अब हाम्रो विशेष स्पेसल मासु छ क्या आज। बिहान पनि लगभग खसीको मासु खाइयो, अनि अहिले पनि अलिकति थोरै थियो, त्यो चाहिँ हामी खान्छौँ। ल ल्याउ त कतिको पाकेछ।
प्याजको मात्रै लौ भन्दैछु नि म।
ओके छोरी, ल खाना पस्को। पानी सार्यौ? यो चाहिँ मुलाको अचारहरू छोरीले बनाउनु भयो, तर विशाल विशाल काट्नुभएछ नि। एउटा चाहिँ मलाई टेस्ट गर्नु मन लागिहाल्यो क्या, यो मुलाको अचार हो नि त यो।
ममता आन्टीको भजाइ नि, ममता आन्टीको भजाइ। ठुलो ठुलो सब्जी काट्थ्यो बाजेले, कत्रो कत्रो काटेको नानी भन्नुहुन्थ्यो।
पिरो भएछ त।
हो,
छोरीले चाहिँ अचार, आमाले चाहिँ खाना, सब्जी चाहिँ म
सब्जी पनि मै होला।
सब्जी लगाऊ। पेला छलिएको छ, हुन्छ पग्लिँदैन।
यहाँ राख्दा हुन्छ होला है।
सब्जी हेरौँ हेरौँ के, let me see what is this.
सब्जी खतरा।
सब्जी त धनियाँ न स्प्रे नगर्ने, गरौँ न गरौँ न माथिबाट।
गरौँ न नि,
ल छोरी गार्निस गरौँ न।
धनियाँ मात्रै
ल ल दामी हुन्छ क्या, औषधि पनि हो नि त छोरी धनियाँ चाहिँ होइन, यसमा औषधीय गुण हुन्छ त्यसैले।
छुरीले यसमा दिनु पऱ्यो।
खसीको मासु
बोसो खाने छुरी किन हौ?
यो चाहिँ मलाई अरे साथीहरू। ल खाने हो खाना, मिठो मिठो खाना, बेलुकाको भोजन। सेतो मुलाको अचार आज भाउजूकोबाट लिएर आएको सेतो मुला,
कसरी फलेको छ है मुला चाहिँ।
माइली भाउजूकोबाट। ओके साथीहरू, तपाईँहरूले पनि खाना सुरु गर्नुभयो होला, किनभने 8 बज्न लाग्यो। हामी नेपालीहरूको लगभग खाने समय यति बेलै हो होइन। अब हामी चाहिँ हाम्रो अलिकति विदेशी टाइमिङसँग मिल्दैन नि त। हामी प्राय नेपालीहरू दिनभरिको कामको थकान मेट्नलाई 8 अथवा 7 बजीको भित्रमा खाना खान्छौँ होइन। प्रायः हाम्रो चाहिँ 8:30 9 बज्छ झन्डै झन्डै, र पनि प्रायः हामी नेपालीहरूको किचनमा 7देखि 8 बजीभित्रमा हामी खाना खाने गर्छौँ। ल सबैजना खानामा व्यस्त हुनुहुन्छ होला, हामी पनि खानामा लाग्यौँ। छोरीले त सुरु गरिसक्नुभयो।
अब म खाना सुरु गर्ने हो।
आज चाहिँ हाम्रो सिम्पल खाना छ, खसीको सुप छ अनि सेतो मुलाको अचार।
अचार खतरा
छोरीले ठुल्ठुलो काट्नुभएछ, केही छैन होइन, मिठै हुन्छ यस्तो पनि।
यस्तै मिठो लोकल
अनि हामीले धनियाँ अलिअलि स्प्रे गऱ्यौँ। सिम्पल खानेकुरा छ।
होइन छोरी?
खानामा ओइली खानेकुराहरू खासै छैन होइन, तर अब सागसब्जी चाहिँ पकाउनु पर्ने थियो। अहिले सागसब्जी पनि निकै अभाव छ क्या अहिले वैशाख महिना नि। हामी प्रायः हाम्रो चाहिँ अब सागहरू पनि सिद्धिँदै गयो, अनि इस्कुसको मुन्टाहरू रेडी हुँदैछ। अब लगभग 10देखि 15 दिनभित्रमा फर्सीको मुन्टा पनि रेडी हुन्छ, हामी पनि त्यो पनि खानेछौँ। हजुरहरू पनि हरियो सागसब्जीमा जोड गर्नुहोला है, स्वास्थ्यलाई ख्याल गर्नुहुँदै मिठो भोजन ग्रहण गर्नुहोला हजुरहरूले पनि भन्दै हामी पनि सुरु गर्छौँ साथीहरू।
भर्खर पासमै फुटाउँदा फुटाउँदै पिरो भएछ अरे अचार। तिमीले होइन अचार खोर्सानी हाल्नु भनेको।
सो गाइज म पनि सुरु गर्छु है। अब यो चाहिँ मेरो यो सब्जी यहाँ छ, यो सब्जी लाउने हो, बोसो पाए त सुरुमा। अनि यहाँनिर चाहिँ अचार छ छोरीले बनाउनु भएको, यो अचार पनि लाउने हो। यो चाहिँ मेरीगोल्ड लाबुङको भेराइटी है साथीहरू। उहाँको अचार चाहिँ यसरी काट्नुहुन्छ है, आउनुभयो भने तपाईँहरूले पक्कै पाउनुहुनेछ है साथीहरू।
कुनै बेला त मेरो घर आउनुहुन्छ होला नि त हजुर कोहीहरू त। एकजना कसले पो आउँछौँ हामी श्रीमान श्रीमती नै भन्नु हुनुहुन्थ्यो। Welcome छ हजुरलाई मेरो घरमा, जे जस्तो पाक्छ खाउँला बसौँला होइन, रमाइलो गरौँला। सुरु गरेँ मैले मुलाको अचारबाट। छोला चाहिँ अलिक हालिदिनु। मेरो एकजना प्रिय साथीले कमेन्ट गर्नुभएको थियो, खाँदाखेरि बोल्नु हुँदैन, गलामा टाई चाहिँ लाउनु भएको छ तर खाँदाखेरि बोल्नु हुँदैन भन्ने कुरा थाहा रहेन रहेछ भनेर भन्नुभएको थियो। साँच्चै खाँदा बोल्नु हुँदैन नि त होइन, तपाईँले सही कुरा गर्नुभएको हो। तर अब नबोली खाँदाखेरि चाहिँ साथीहरूसँग, तपाईँ भ्युअर्स त मेरो साथी हो नि त, म त हजुरहरूसँग गफ गरेको हो नि त। त्यस कारणले गर्दा यो धेरै टाढा छौँ हामी, तपाईँले कहाँबाट हेरिराख्नु भएको छ मलाई थाहा छैन, म कहाँ खाइरहेको छु त्यो पनि थाहा छैन होइन। त्यसैले हामी बिचको कम्युनिकेसनलाई मैले त्यो ग्यापलाई टुट्न नदिनलाई मात्रै बोलेको हो नि त। त्यसैले त्यो कमेन्टको लागि पनि धन्यवाद। वास्तवमा खाँदाखेरि बोल्नु चाहिँ हुँदैन।
उहिले बोल्नै दिनुहुन्थेन। गरम महिनामा पनि जाडै छ, बेलुका पानी।
आमामा गलियो, खाना खाएर पनि गलिँदो रहेछ साथीहरू। अहिले हामी ढोकामै उभिरहेको छौँ। अब दिपाले भाँडाहरू धुन्छ, म यसो किचनहरू सोरसार गर्छु होइन साथीहरू।
भाँडा धुन्छु।
अनि यो भिडियोलाई डाउनलोड पनि गर्नु छ क्या। अब आजको भिडियोलाईबाट चाहिँ बिदा हुने बेला भएको छ। खानाहरू पनि खायौँ। तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि एकदम ऊर्जाशील बनाएको छ भिडियो बनाउनलाई होइन। यसरी नै साथ सहयोग गरिराख्नु होला। आजको भिडियो पनि मन पऱ्यो भने कृपया कमेन्ट गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नयाँ कोही हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई अवश्य सब्सक्राइब गर्न नभुलिदिनु होला साथीहरू। यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बन्द के अरे बिदा माग्छौँ होइन। नेक्स्ट भ्लगमा हाम्रो भेट हुनेछ। अब नेक्स्ट भ्लगमा के आउँछ त्यो त हामीलाई पनि थाहा हुँदैन। आजको भ्लग चाहिँ यस्तै रह्यो। आजलाई भने हामी बिदा माग्छौँ। Bye bye.